स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। हालसम्मको मत परिणाम अनुसार स्थापित दलहरूकै मत परिणाम राम्रो छ। तर स्थापित दलका उम्मेद्वारहरूलाई स्वतन्त्र उम्मेद्वारले दिएको चुनौतीले देशैभरि एक किसिमको तरङ्ग पनि ल्याएको छ। स्वतन्त्रको मत परिणामसँगै स्वतन्त्रले पाएको चुनाव चिन्ह लौरोको चर्चा पनि उत्तिकै रहेको छ। स्वतन्त्र रूपमा उम्मेद्वार बनेकाहरूले धेरै पालिकामा बाजी मारिरहेका छन्। त्यसो त देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँमा पनि स्वतन्त्र उम्मेद्वारले नै जितेका छन्। यसबाहेक 11 उपमहानगरपालिकामध्ये 3वटामा स्वतन्त्र नै हाबी भएका छन्। धनगढी, धरान र जनकपुरमा स्वतन्त्र उम्मेद्वारहरू क्रमशः गोपाल हमाल, हर्कराज राई र मनोज कुमार शाह सुड्डी निर्वाचित भएका छन् भने 3 नगरपालिकामा पनि स्वतन्त्रले नै बाजी मारेका छन्। धनुषाको बर्दिवास नगरपालिका, जुम्लाको चन्दननाथ नगरपालिका, कालीकोटको खाँडाचक्र नगरपालिका लगायतका पालिकामा पनि स्वतन्त्रहरू नै निर्वाचित बनेका छन्। स्वतन्त्रहरूले 5वटा गाउँपालिकामा समेत जित हासिल गरेका छन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिकामा स्वतन्त्र उम्मेद्वार दौलत कुलुङ राई विजयी बन्दा ओखलढुङ्गाको मानेभन्ज्याङमा ज्ञानेन्द्र रोम्जाली निर्वाचित भएका छन्। उनले पनि स्वतन्त्र रूपमा नै उम्मेदवारी दिएका थिए। उता डोल्पाको डोल्पो बुद्ध गाउँपालिकामा पनि कार्मा छोइङ गुरुङ निर्वाचित बनेका छन् भने कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकामा पनि स्वतन्त्र उम्मेद्वार मोहन बहादुर केसीले अध्यक्षमा बाजी मारेका छन्। जुम्लाको चखेली गाउँपालिकामा पनि स्वतन्त्र उम्मेद्वार प्यारीलाल साई निर्वाचित बनेकी छन्। उता बैतडीको डिलासौनी गाउँपालिकामा पनि स्वतन्त्र उम्मेद्वार सन्तोष प्रकाश जोशी निर्वाचित बनेका छन्। पछिल्लो समय स्थानीय तहमा पकड बनाएका दलका नेता कार्यकर्ता प्राकृतिक स्रोतको दोहनमा लाग्नु, विकास निर्माणप्रति उदासीन हुनु, सहर केन्द्रित भएर रहनुले पनि दलहरूको धरातल गुमाउँदै गएका छन्। यसको फाइदा भने स्वतन्त्र उम्मेद्वारहरूले उठाएका छन्। हर्कराज राई, धरान उपमहानगरपालिका। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएसँगै हर्कराज राईको चर्चा देशव्यापी रूपमा चुलिएको छ। हुन त हर्कराज राई साम्पाङ टुप्पोबाट पलाएको नाम होइन, उनी धरानको माटोसँग जोडिएका छन्। उनले लामो समयदेखि धरानको खानेपानी समस्यालाई आफ्नो मुद्दा बनाएका छन्। साम्पाङको स्वास्थ्य, भ्रष्टाचार, आर्थिक अनियमितता, प्राकृतिक सम्पदाको अतिक्रमण लगायतका विषयमा समेत आवाज उठाउँदै आएका छन्। साम्पाङको स्थायी बसोबास धरान 18 रहेको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित भएका धरानका मेयर तारा सुब्बाको निधन भएपछि भएको उपनिर्वाचनमा उनी खानेपानीको धारो चुनाव चिन्हसहित मैदानमा उत्रिएका थिए। त्यतिबेला उनले 422 मत मात्रै पाए। त्यसपछि पनि उनी नरोकी आफ्नो कामलाई निरन्तरता दिइरहेका थिए। कहिले समस्याको समाधान खोज्न जताततै कुदिरहे। अन्तत उनले धरानका जनताहरूको मन जितेर मत पाए।
म त आन्दोलनबाट आएको मान्छे हो नि त। कोठे बैठक बसेर 15 वर्ष झन्डा बोकेर नेताको खुट्टा ढोगेर टिकट पाएर आएको मान्छे होइन। म भनेको तपाईँहरूको आवाज हो, सधैँ तपाईँहरूकै आवाज रहन्छ होइन। त्यसले गर्दाखेरि मैले अस्ति पनि भने, म परिवर्तन हुँदिनँ, तर म परिवर्तन ल्याउँछु। म चाहिँ परिवर्तन हुँदिनँ, म तपाईँहरूकै मान्छे हो है, तपाईँहरूकै आवाज बोलेर हिँड्छु। परिवर्तन हुँदिनँ तर परिवर्तन ल्याउँछु।
गोपाल हमाल, धनगढी उपमहानगरपालिका। कैलालीको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएका छन्। हमालले सत्ता गठबन्धनतर्फका नेपाली काङ्ग्रेसका उम्मेद्वार नृपबहादुर बडलाई पराजित गर्दै मेयर बनेका हुन्। हमालले 26,865 मत पाउँदा निवर्तमान मेयर समेत रहेका बडले 14,817 मत पाएका थिए। 2074 सालको स्थानीय तह निर्वाचनमा उनले हमाललाई नै पराजित गरेका थिए।
अब चाहिँ हामीले पहिले पनि भन्दै आएको कुरा के हो भने प्राथमिकताको आधारमा हामी विकासलाई अगाडि लान्छौँ भन्ने कुरा चाहिँ नि आज हामीले सुरुवात गऱ्यौँ। किनभने पञ्चवर्षीय योजना अहिलेसम्म यहाँ लागू भएको थिएन। अब आजको मितिदेखि एउटा नयाँ युगको सुरुवात भयो। अब पञ्चवर्षीय योजना लागू भइसकेपछि अब अर्को चाहिँ नि बेलामा पनि यस्तै खालको एउटा परिपाटी जो चाहिँ नि दिगो विकासको अवधारणा अन्तर्गत यो अगाडि बढाउने काम चाहिँ नि हामीले सुरुवात गऱ्यौँ।
बालेन्द्र शाह बालेन, काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गरेपछि एकाएक चर्चामा आएको नाम हो बालेन्द्र शाह बालेन। नेपाली ऱ्यापर बालेन काठमाडौँ महानगरलाई परिवर्तन गर्ने उद्देश्यका साथ अहिले चुनावी मैदानमा होमिएका थिए। स्वतन्त्रबाट महानगरको मेयरमा उम्मेदवारी दिएका बालेन काठमाडौँमा जन्मे हुर्केका हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा बालेनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङ र कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। चुनाव जिते पनि स्वतन्त्र उम्मेद्वारहरू सामु काम गरेर देखाउने चुनौती भने अझै छ। विगतमा विरोध गर्नेहरू अब विरोधको सामना गर्ने ठाउँमा पुगेका छन्। यो सजिलो विषय भने होइन। अब यो विषयमा गम्भीर भएर स्वतन्त्र उम्मेद्वारहरू काममा लाग्नुपर्ने देखिन्छ।